19 खर्ब रुपियाँ बजारमा आएको छ, तर त्यो पैसा कहीँ पनि छैन अहिले। त्यो पैसा कहाँ लुकेको छ? 1000 र 500का नोट चाहिँ नोटबन्दी गर्नुपर्छ सरकारले, किनभने घर पैसा लुकाएर राखेको छ यिनीहरूले।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
नेपालमा सभामुख महोदय, अब भूतपूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीलाई मात्र होइन, अब भविष्यमा हुन सक्ने प्रधानमन्त्रीलाई पनि अलिक समय चाहिँ मिलाउनु पर्यो सभामुख महोदय।
सरकार भ्रष्टाचारी सामु घुँडा टेकेको स्पष्ट पार्छ।
तपाईले परिवर्तनको नाममा जे व्यवस्था निर्माण गर्नुभयो त्यो गणतन्त्र होइन। अहिले जनताले के भन्छन्? लुटतन्त्र हो।
सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारवाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने पो हो कि?
कसैलाई निषेध गरेर मुलुक अगाडि बढ्दैन भन्ने कुरा प्रमाणित भइसक्यो।
यहाँको समय सकियो।
क्रिप्टो करेन्सीको कुरा चाहिँ यसलाई आतङ्ककारी गतिविधि भनेर राखेको रहेछ। हाँसो लाग्यो मलाई। कुन दिन फेसबुक, ट्विटर, युट्युब सबैलाई पनि आतङ्ककारी भन्दैला भन्ने डर भइसक्यो। क्रिप्टो करेन्सी भनेको के हो भने यसलाई चाहिँ कानुनी रूपमा अझै वैध दिएर मान्यता दिएर यसलाई प्रयोग गर्नुपर्ने कुरा यसलाई चाहिँ आतङ्ककारी गतिविधिमा राखिएको छ। यो कुरा गलत हो, किनभने हामीले टेक्नोलोजीलाई एडप्ट गर्ने हो, टेक्नोलोजीलाई तपाईँको ट्याकल गर्ने होइन। यो कुरा चाहिँ स्पष्ट यहाँ छ। अर्को एउटा कुरा के छ भने यो इन्भेस्टमेन्टको कुरा छ। यहाँ आज ट्रिलियन्स अफ डलर छ नेपालीहरूसँग, बाहिरबाट कसैले पैसा ल्यायो भने यहाँ 4 पटक खोज्न जान्छ। दुबईलाई हेरौँ, स्विजरल्यान्डलाई हेरौँ, उनीहरूले कसरी आफ्नो देशमा लगानी भित्राएका छन्। यहाँ त लगानी भित्राउनै नदिने, लगानी मैत्रीपूर्ण वातावरण बनाउनका लागि यहाँ केही चाहिँदैन। नेपालमा बसेर कसैले अपराध नगरे हुन्छ, विदेशबाट जति पैसा नेपालमा ल्याए हुन्छ। यो नीति चाहिँ हामीले बनाउन आवश्यक छ। यदि त्यो भएन भने कसरी धनी हुनुहुन्छ? यहाँ देश बनेन, आयोजना बनेन, पैसा छ। यहाँ 19 खर्ब रुपियाँ गयो अस्ति राष्ट्र ब्याङ्कबाट, यो 1-1.5 वर्षमा 19 खर्ब रुपियाँ बजारमा आएको छ, तर त्यो पैसा कहीँ पनि छैन अहिले। त्यो पैसा कहाँ लुकेको छ? 1000 र 500का नोट चाहिँ नोटबन्दी गर्नुपर्छ सरकारले, किनभने घर पैसा लुकाएर राखेका छ यिनीहरूले। यो कागज बनाउनै पर्छ, यो कुरा आउनु पर्थ्यो, यो कुरा आएन। त्यो भए हुनाले सरकारले ल्याएको यो विधेयक यो कसो भयो भने 2015 सालमा बीपीले पहिलोपटक संसद प्रधानमन्त्री हुँदा बीपी सरकारले बनाएको संसदले बनाएको कानुन जस्तो भयो।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यो भएको हुनाले यो अलिकति परिमार्जन गरौँ, नयाँ हिसाबले ल्याउँ।
यो कुन नेताको सम्पत्ति वैध गर्न ल्याइएको हो? भ्रष्टाचारीको खाता खोले जस्तो गर्ने अनि आफ्नो नेताको नाम आएपछि त्यसलाई बन्द गर्ने र अहिले त भ्रष्टाचारको सम्पत्ति सबै व्हाइट बनाउन ल्याइएको यो विधेयकले सरकार भ्रष्टाचारी सामु घुँडा टेकेको स्पष्ट पार्छ। सभामुख मार्फत म यो सदनलाई भन्न चाहन्छु, अकुत सम्पत्तिलाई सोझै व्हाइट बनाउने प्रावधान हटाइयोस्। यदि हटाइँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी र देशभर रहेका भ्रष्टाचार विरोधीहरू कार्यगत एकता भएर सडकमा उत्रन बाध्य हुनेछौँ। सभामुख महोदय, हामीलाई अझै पनि लोकतन्त्रप्रति विश्वास छ र यो विश्वास कायम राखियोस्। मलाई आशा छ, मलाई विश्वास छ, जनताको मत पाएर जनप्रतिनिधिहरूको यो थलोले यो विधेयक जस्ताको तस्तै पारित गर्दैन भनेर, भ्रष्टाचारी सामु यो सदन सिधै लम्पसार पर्दैन भनेर म अझै पनि विश्वास गर्दछु। त्यसैले विधेयकमा भ्रष्टाचारीलाई पोस्ने सबै खालका दफाहरू संशोधन गरियोस् अथवा त्यस्ता दफाहरू हटाइयोस् भनेर म सभामुख मार्फत माग समेत गर्न चाहन्छु।
तपाईले परिवर्तनको नाममा जे व्यवस्था निर्माण गर्नुभयो त्यो गणतन्त्र होइन। अहिले जनताले के भन्छन्? लुटतन्त्र हो। केही सीमित राजनैतिक दल र ती सीमित राजनैतिक दलका पनि सीमित नेताहरूको मुठीमा देश कैद भयो, उनीहरूको लागि मात्रै भयो। त्यसकारण अब देश यहीँ अडिराख्न सक्दैन, देशलाई यही अवस्थामा राखिराख्न सकिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ र म यो संसदमा पनि भन्न चाहन्छु, सबै दलहरूको ध्यान आकर्षण गर्न चाहन्छु, केवल सरकारको मात्र होइन, सबै माननीय सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु। राप्रपाले पछाडि फर्कने कुरा गरेको होइन, तर अब देश यहीँ बसिराख्न पनि सक्दैन। अब नयाँ सम्झौता गरेर अगाडि जाने कुरा गर्नु पर्यो।
मान्य सदस्य, यहाँको समय सकियो।
कसैलाई निषेध गरेर मुलुक अगाडि बढ्दैन भन्ने कुरा प्रमाणित भइसक्यो। हाम्रो अहम तुष्टिको लागि देशलाई बन्धक नबनाऊ र सबै मिलेर नयाँ सम्झौता गरेर नवीन बाटोमा देशलाई अगाडि लैजाउँ भन्ने कुरा म हार्दिक आग्रह गर्न चाहन्छु।
सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारवाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने पो हो कि? नागरिकता किर्ते गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि?
सहकारीका ठगहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ, लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ, राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले? नयाँ दलहरूले, नयाँ मान्छेहरूले। हामी तयार छौँ, खुला हृदय लिएर तयार छौँ। म यति कुरा बताउन चाहन्छु। यो त्यति मात्र होइन, सुरुवात गर्दा एकै कार्यकाल चुनाव हारेका मान्छेहरूलाई त्यसै कार्यकालमा फेरि अर्को बाटोबाट राष्ट्रिय सभामा लैजाने चिजको अगुवाई गरेको पनि देख्छु। अधिकार प्राप्त निकायले बयान लिनका लागि बोलाएको भन्ने सुन्छु, जानका लागि साधन नभएको भए सम्पर्क गर्दा पुर्याइदिन्थ्यौँ, त्यहाँ पनि नपुर्याएको पनि देख्छु। अनि सदनबाट सुशासनको कुरा, छेडखानीका कुराहरू अब नगरौँ, यो गरिरहँदा लामो श्रृङ्खला चल्छ, त्यस कारणले नगरौँ। मिडिया मेटेरियल बन्ने कि ल मेकर बन्ने यहाँहरूको छुट। हामी ल मेकर बन्नका लागि उपस्थित भएका छौँ। 180 दिन सदन चल्दा अधिवेशनले एकमात्र चाहिँ यो विधेयक पास गर्यो र संविधान कार्यान्वयनका लागि तत्काल 40 भन्दा बढी कानुन आवश्यकता पर्दाखेरि पनि हामीले अस्तिबाट यो सुरुवात गरेका छौँ र दोस्रो अधिवेशनका केही कमी कमजोरीहरूलाई सच्याएर अब यो सदनलाई अलिकति उत्तरदायित्व सहित अगाडि बढाउने प्रतिबद्धताका साथ हामी आएको हुनाले यसपटक संसदले क्यालेन्डर लागू गरेको छ। क्यालेन्डरले विगतमा जस्तो कुनै लहरमा या कुनै कारणले संसद प्रभावित हुने प्रवृत्तिलाई पनि न्यूनीकरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु र निर्धारित दिनको जिम्मेवारी त्यही दिन पुरा गर्नका लागि पनि बाध्य बनाउनेछ र ढिलै भए पनि संसदले आफ्नो क्यालेन्डर बनाएकोमा निरन्तर वकालत गर्दै आएको हामी रासोपा खुसी छौँ। कम्तीमा पनि अलिकति क्रेडिट दिनुभए हुन्छ, नसिकाउनु होला, अलिकति नयाँबाट सिक्नु पनि होला। अब संसदलाई बिजनेस दिनका लागि सरकार असफल भएको कुरा यहाँ उठिसकेको छ, त्यस कारणले म त्यसमा धेरै जान्न, मेरो समय पनि कम छ र त्यस्तो अवस्थामा सरकारले बिजनेस नदिँदाको अवस्थामा सांसदहरूले दर्ता गराएका सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव कार्यसूचीमै नचढाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ नागरिकसँग प्रत्यक्ष जोडिने अनेकौँ यस्ता प्रस्ताव दर्तामै सीमित गराउने यो गलत अभ्यास, विशेष गरेर संसद चाहिँ जनप्रतिनिधिको एउटा सच्चा थलो भएको हुनाले त्यसमा अलिकति जोड दिनुपर्ने कुरामा सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु र संसदमा रहेका संसदमा विभिन्न प्रतिनिधित्व गर्ने दलहरू र शीर्ष नेतृत्वको पनि ध्यान आकर्षण म गर्न चाहन्छु। त्यसै गरी बहुमतको बलमा विपक्षीले राखेका जनमैत्री संशोधन पनि फेल गराउने जुन प्रवृत्ति छ त्यसलाई पनि अन्त्य गर्न यसपालिको अधिवेशन सफल होस् भन्ने कामना गर्न चाहन्छु र बहुमतले सरकार बनाउनु र कानुन बनाउनुको अन्तरमा हामी गम्भीर रूपमा समीक्षा गर्न सक्छौँ र त्यस्तो हुने प्रतिबद्धता व्यक्त गर्छौँ होला भन्ने आशा र अपेक्षा पनि म यहाँ अभिव्यक्त गर्न चाहन्छु।
सरकार लगानी सम्मेलन गर्ने भनेर एकदम चर्को स्वरमा कुराहरू गरेर हुन्छ, तर विदेशी लगानीमा अहिले यस्तो गाह्रो छ कि भित्राउन पनि गाह्रो छ र भित्रेको चिज उहाँहरूले नाफा लानलाई पनि गाह्रो छ, तर त्यतातिर कुनै पनि ध्यान दिएको छैन। लगभग 60 खर्बको हाम्रो अर्थतन्त्रमा एफडिआई कति जति आएको छ भन्ने कुराहरू हामीले केही पनि यसमा खुलाउन सकेका छैन। अप्पर मर्स्याङदीकै कुरा हेर्ने हो भएदेखि लगानी मैत्री नभएकोले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू नेपालबाट भागेका दृष्टान्तहरू छन्। लगानीकर्ताहरू आउँदाखेरि पिटिएला कि भन्ने डरले कतिवटा भर्खर ताजै कुरा चाहिँ त्यो भाग्न परेका कुराहरू पनि हाम्रो अगाडि छ। मैले के भन्न खोजेँ भन्दा अब यो टेक्नोलोजी ट्रान्सफरको पनि कुरा गरेको छ यसमा, होइन, टेक्नोलोजी प्रविधि हस्तान्तरण भनेर भनेको छ, तर त्यतातिर युवाहरूलाई आकर्षित गरेर यहीँ राखिराख्नको लागि यसले खुकुलो बनाउनु पर्ने चिजहरूमा चाहिँ यो यसले हेर्न पनि सकेका छैन, होइन। सो अहिले आएर मैले यसो देख्दाखेरि सुशासन र समृद्धिको लागि ल्याइएको, होइन, जस्तै यो सुशासनको लागि सम्पत्ति शुद्धिकरण भनेर ल्याइएको कुराले चाहिँ यसले कुनै पनि अर्थ नै राखेको छैन। यसले कुनलाई चाहिँ यसले सङ्केत गर्न खोजेको छ भन्ने कुरा स्पष्ट नै छैन। यो एकदम झन् मोटो गरेर ल्याएर एकदम धेरै ऐनहरू संशोधन गर्दाखेरि यसले मौद्रिक नीतिदेखि लिएर अरू धेरै नीतिहरू समेट्दाखेरि चाहिँ हामी यहाँ उपस्थित प्रतिनिधि सभा सदस्यहरू समेत पनि कन्फ्युज गर्ने खालको यो आएको छ। अब अन्तर्राष्ट्रिय जगतलाई विश्वासमा लिनको लागि भनौँ न, भोलि लगानीको लागि यहाँ आउँदाखेरि ती लगानीका कुराहरू चाहिँ आतङ्ककारी गतिविधिहरूमा इभन नेपालको राजनीतिलाई नै प्रभाव पार्ने खालको लगानीहरू आउनेमा सतर्क पनि हुन सकेका छैन। सो त्यसले गर्दाखेरि अनौपचारिक छलफलहरूमा पनि के भनिन्छ भन्दाखेरि, होइन, फेयर नै छैन हाम्रो च्यानलहरू फेयर किन छैन भन्दा लगानी ल्याउनलाई पनि फेयर छैन र त्यो लगानीपट्ट लगानीकर्ताहरूले आफ्नो पैसा लानलाई पनि सेफ छैनले गर्दाखेरि चाहिँ नेपालमा सभामुख महोदय, अब भूतपूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीलाई मात्र होइन, अब भविष्यमा हुन सक्ने प्रधानमन्त्रीलाई पनि अलिक समय चाहिँ मिलाउनु पर्यो सभामुख महोदय।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसले गर्दाखेरि यो चिजहरू चाहिँ मलाई के लाग्छ भनेर भन्दाखेरि यसलाई यसरी सोल डोलमा भन्दा पनि होइन, अझ बृहत हामीले सल्लाह गर्नुपर्छ जस्तो लाग्छ। नेपालको जय होस्।